मध्यरातमा आयो निकै ठुलो खुसीको खबर। डडेलधुरामा सागर ढकालले बढाए ह्वात्तै मत, देउबाका पसिना छुटे। डडेलधुरामा देउबाको अग्रता भने कायमै, सागर ढकालले अब उछुन्दै। डडेलधुरामा देउराको अग्रता कायम रहेपछि सागर ढकालले पन्साएपछि प्रधानमन्त्री देउबाका पसिना छुटे। डडेलधुरामा सागर ढकाल दोस्रो स्थानमा उक्लिएपछि जताततै खुसियाली। समानुपातिक तर्फको मतगणना, काङ्ग्रेसको अग्रता। तेस्रो स्थानमा घन्टी। झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फराकिलो अग्रता। यता जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीको निकै ठुलो अग्रता, जित पक्का। अर्घाखाँचीको प्रतिनिधि सभा 1मा नेकपा एमालेका टोपबहादुर रायमाझीको अग्रता कायमै। सेनाको हेलिकप्टरमा समस्या, प्रचण्डको निर्वाचन क्षेत्रमा ढिलाइ। चितवन 2मा नेकपा एमालेका पोखरेलको अग्रता कायमै, रवि लामिछाने 914 मतले पछाडि। मोरङ 6मा शेखर कोइराला र 5मा स्वतन्त्र उम्मेद्वार मण्डलको अग्रता। गुल्मीमा रामकुमारी झाँक्रीलाई पछाडि पार्दै बढे गोकर्ण विष्ट। सत्तारूढ दल गठबन्धनले भन्यो गोर्खामा पुनः मतदान गर्नुपर्छ भन्नु पराजितको मानसिकता। दाङको क्षेत्र नम्बर 2मा शङ्कर पोखरेलले 606 मतले पछाडि, माओवादीकै शर्मा अगाडि अगाडि 3212 मतसहित। झापामा 5मा केपी शर्मा ओलीको अग्रता कायमै। पर्सा 1को कमा स्वतन्त्र उम्मेद्वारको अग्रता। कास्की 3मा पनि घन्टी चिन्हको अग्रता कायमै। मुस्ताङका सबै क्षेत्रमा काङ्ग्रेस विजय। गोकर्ण विष्ट र रामकुमारी झाँक्रीको कडा टक्कर, देउबालाई पन्छाउँदै दोस्रो स्थानमा सागर ढकाल। र राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर नेकपा एमालेसँग। झापा 4मा पनि स्वतन्त्र पार्टी, 2मा स्वतन्त्र र 3मा राप्रपाको अग्रता। यता काठमाडौँको क्षेत्र नम्बर 2मा सोभिता गौतमको अग्रता कायमै, पछ्याउँदै नेकपा एमालेका फुयाल। प्रारम्भिक मतगणना अनुसार नेकपा एमालेका सबै शीर्ष नेताहरू पछाडि। स्वतन्त्रले भयो जताततै हाबी। उता डडेलधुरामा पनि सागर ढकालले अब प्रधानमन्त्री देउबालाई उछुन्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत डडेलधुराबाट निकै खुसीको खबर आएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले धेरैको अग्रता लिए तापनि सागर ढकालले पछाडि पछाडि दौडिरहेपछि जताततै खुसियाली छाएको छ। प्रतिनिधि सभा निर्वाचनमा डडेलधुरामा स्वतन्त्र उम्मेद्वार सागर ढकाल दोस्रो स्थानमा उक्लिएपछि जताततै ह्वात्तै खुसियाली बढेको हो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले अग्रता लिएका छन्। 1701 मत गन्दा देउबाले 785 मत पाएका छन् भने त्यस्तै सागर ढकालले 685 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका बीपी कर्णबहादुर मल्लले 353 मत पाएपछि दर्शक महानुभावहरू यति बेला नेपाली जनताहरू खुसीले गदगद भएका छन्। खुसीको खबर रहेको छ। डडेलधुरामा सागर ढकालले ह्वात्तै मत बढाएका छन्, देउबाका भने पसिना छुटेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशैभरि घन्टीले तहल्का मचाएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूलाई समेत उछिनी दिएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणनाको परिणाम आउन थालेको छ। निर्वाचन आयोगका पछिल्लो मत परिणामले नेपाली काङ्ग्रेस 4267 मतसहित पहिलो स्थानमा रहेको देखिएको छ। नेकपा एमाले 3569 मतसहित दोस्रो र घन्टी चुनाव चिन्ह अर्थात् रवि लामिछानेको चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टी 2135 मतसहित दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्रले 1509 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1044 मत पार्टी पाएको छ भने जनमत पार्टीले 539, जसपाले 509 मत पाएको छ। नेमकिपाले 324, हाम्रो नेपाली पार्टीले 120 र नेकपा एकीकृत समाजवादी पार्टीले 97 मत मात्रै पाएको निर्वाचन आयोगको मत परिणामले देखाएको छ। अन्य पार्टीले 453 मत पाएका छन्। प्रदेशतर्फ पनि समानुपातिकका मतगणना थालिएको छ, जसअनुसार दुईवटा प्रदेशमा नेकपा एमाले, एउटा प्रदेशमा काङ्ग्रेस र एउटामा जनमत अगाडि देखिएको छ।
दर्शकबिन, यसैबीच यता जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीले अग्रता लिएका छन् भने उनी पक्कै निर्वाचित हुने देखिएको छ। जुम्लामा प्रतिनिधि सभा सदस्यमा राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले सुरुवाती अग्रता लिएका छन्। 700 मतगणना हुँदा राप्रपाका ज्ञानेन्द्र शाहीले 442, नेकपा माओवादी केन्द्रका गोमा गौतम कुँवरले जम्मा 160, नेकपा एमालेका रतननाथ योगीले 35 र नेमकिपाका दिल्ली काफ्लेले 19 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत विष्णुप्रसाद गौतमले जानकारी दिएका छन्। प्रदेशसभा र समानुपातिक तर्फको पनि एकसाथ मतगणना भएको छ। दर्शकबिन, यता भने चितवनको क्षेत्र नम्बर 2 मा नेकपा एमाले जरो गाडेको छ। रवि लामिछानेलाई यति बेला भारी परेको छ। चितवन 2 मा दुईवटा वडाको मतगणना सकिँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले अग्रता कायम राखेका छन्। 2586 मतगणना हुँदा नेकपा एमालेका पोखरेलले 1237 मत प्राप्त गरेका छन्। यस्तै दोस्रोमा रहेका काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 843 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले जम्मा 323 मत प्राप्त गरेपछि दर्शक महानुभावहरू देशैभरि नैराश्यता छाएको छ। दर्शकबिन, यसैबीच यता अर्घाखाँचीमा प्रतिनिधि सभामा एकमा नेकपा एमाले अग्रता राखेको छ। अर्घाखाँचीको प्रतिनिधि सभा एकका उम्मेद्वार तथा नेकपा एमाले सचिव टोपबहादुर रायमाझीले मत परिणाम गणना भइरहँदा अग्रता कायम गरेका छन्। रायमाझीले 2202 मत ल्याउँदा गठबन्धनका काङ्ग्रेसका उम्मेद्वार पुष्पा भूषाल गौतमले 1440 मत ल्याएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरि भूषालले 99 मत ल्याएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापामा फराकिलो अग्रतामा अगाडि छन्। झापा 5बाट उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रारम्भिक गणनामा फराकिलो अग्रता लिएका छन्। अहिलेसम्म गणना भएको 6215 मतगणना हुँदा ओलीले 3212 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डे अधिकारीले 1523 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले विज्ञप्ति निकाल्दै गोर्खामा पुनः मतदान गर्नुपर्छ भन्नु पराजित मानसिकता भएको नेकपा एमालेलाई आरोप लगाएको छ। दर्शक महानुभावहरू, यता दाङको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका नेता शङ्कर पोखरेलले 606 मतले पछाडि परेका छन्। नेकपा माओवादी केन्द्रकी नेत्री शर्मा अगाडि अगाडि पुगेकी छिन्। यसैबीच दर्शक महानुभावहरू, पर्सा 1 को कमा पनि स्वतन्त्र उम्मेद्वारहरूको अग्रता छ। कास्की 3 मा पनि घन्टीको अग्रता रहेको छ। मुस्ताङका सबै क्षेत्रमा काङ्ग्रेस विजय भएको छ। गोकर्ण विष्ट र रामकुमारी झाँक्रीको क्षेत्रमा मतगणना सुरु भएको छ। प्रचण्डको क्षेत्रमा अझै मतगणना सुरु हुन नपाएको अवस्था रहेको छ। जुम्लाबाट निकै खुसीको खबर आएको छ। हो दर्शक महानुभावहरू, देशैभरि स्वतन्त्र उम्मेद्वारहरूले हाहाकार मचाइरहेका बेला यति बेला ज्ञानेन्द्र शाहीको समेत जित पक्का देखिएको छ। जुम्लाको क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र शाही सुरुवाती चरणमै फराकिलो अग्रता कायम गरेका छन्। अहिलेसम्म 400 मतको गणना सकिँदा ज्ञानेन्द्र शाहीले 254 मत ल्याएका छन्। दोस्रो स्थानमा सत्तारूढ दल गठबन्धनको समर्थन प्राप्त गरेका माओवादीका उम्मेद्वार गोमा गौतम कुँवर छिन्। उनले 85 मत मात्रै पाएकी छिन्। एमाले उम्मेद्वार रतननाथ योगी तेस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, यति बेला युवाहरूले देशका भ्रष्टाचारी नेताहरूलाई पत्ता साफ गर्ने भनेर लागिरहेको अवस्थामा नेपाली जनताहरूले पनि त्यो कुरालाई मनन गर्दै साथ दिएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको पछिल्लो अपडेट अनुसार जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाहीले 380 मत ल्याएको भर्खरै प्राप्त जानकारीमा उल्लेख गरिएको छ। 600 मतको मतगणनामा ज्ञानेन्द्र शाहीले 380 मत ल्याएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी माओवादीकी गोमा कुँवरले 135 मत पाएको भर्खरै खबर प्राप्त भएको छ। त्यस्तै नेकपा एमालेका रतननाथ योगीले 31 मत ल्याएको खबर प्राप्त भएको छ। यसैबीच यता कास्की 3 मा घन्टीको अग्रता कायम रहेको छ। यता पर्साको 1 मा पनि स्वतन्त्र उम्मेद्वारको कायम रहेको छ। दर्शक महानुभावहरू, उता सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई पछ्याउँदै दोस्रो स्थानमा उक्लिएका छन्। सागर ढकालले जित्नेमा धेरैले आशावादी रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर नेकपा एमालेसँग देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले निकै माया गरेका छन्। सोमबार अपराह्न 62 स्थानमा मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न 8 स्थानमा अग्रता लिएको छ। संयोग नै मान्नुपर्छ, ती सबै ठाउँमा उसका निकटतम प्रतिस्पर्धीहरू होइन, नेकपा एमालेका उम्मेदवारी रहेका छन्। काठमाडौँ 2मा सोभिता गौतमको प्रतिस्पर्धा नेकपा एमाले उम्मेद्वार मणिराम फुयालसँग छ। काठमाडौँ 6मा शिशिर खनालको नेकपा एमाले उम्मेद्वार सर्भेन्द्र खनालसँग प्रतिस्पर्धा गरिरहेका छन्। काठमाडौँ 7मा गणेश पराजुलीले नेकपा एमालेका श्याम कुमार घिमिरेसँग प्रतिस्पर्धा गरिरहेका छन्। ललितपुर 3मा तोसीमा कार्कीपछि दोस्रो स्थानमा अमृत खड्का छन्। काठमाडौँका 4 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। काठमाडौँ बाहेकका 4 निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। त्यहाँ पनि अरू दल होइन, नेकपा एमालेकै उम्मेद्वारहरू पछाडि पछाडि लागेका छन्। झापा 4मा शम्भु प्रसाद ढकाल पहिलो स्थानमा छन् भने उनीसँगै नेकपा एमालेका एलपी सावलले प्रतिस्पर्धा गरिरहेका छन्। दर्शक महानुभावहरू, रूपन्देही 2मा गणेश पौडेलले नेकपा एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेलसँग प्रतिस्पर्धा गरेका छन्। कास्की 2मा माधव प्रसाद कणेलले र नेकपा एमाले उम्मेद्वार विद्या भण्डारी क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन्। कास्की 3मा योगराज पौडेल पहिलो स्थानमा छन् भने दामोदर पौडेल बैरागी दोस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, देशैभरि युवाहरूको लहर चलिरहेको छ। यति बेला तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन र शुभकामना दिन युवाहरूलाई नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभातर्फ डडेलधुरामा नेपाली काङ्ग्रेसका बीपी उम्मेद्वार पछाडि पछाडि पार्दै स्वतन्त्र उम्मेद्वार सागर ढकाल दोस्रो बढी मत पाउने उम्मेद्वार बनेका छन्। हालसम्म गनेको 1000 मतमध्ये प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा 463 मतसहित अग्रस्थानमा कायम गरिरहेका छन् भने उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले पछ्याइरहेका छन्। 1000 मत गन्दा सागर ढकालले 241 मत पाएका छन् भने नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्लले 209 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, सागर ढकालले डडेलधुराबाट जित्ने धेरैले आकलन गरिरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कास्की 3मा पनि घन्टी चिन्ह अग्र स्थानमा छ। यति बेला रविमय बनेको छ देश भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र लगायत नेपाली काङ्ग्रेसको होस हवास उडेको छ। कास्की 3मा पनि घन्टी अगाडि देखिएको छ। कास्की 2मा सुरुवातदेखि नै घन्टीको अग्रता कायम रहेको छ। क्षेत्र नम्बर 3मा 2500 मतगन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलले 1024 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार दामोदर पौडेल बैरागीले 838 मत पाएका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार बनेको नेकपा माओवादी केन्द्रका रामजी प्रसाद बराल जीवन तेस्रो स्थानमा छन्। गण्डकी प्रदेशका अर्थमन्त्री समेत रहेका बरालले 438 मत पाएका छन्। दर्शकबिन, यता पर्सा क्षेत्र नम्बर 1 को कमा स्वतन्त्र उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। क्षेत्र नम्बर 1 को कमा स्वतन्त्र उम्मेद्वार जन्नत अन्सरीले 756 मत ल्याएर सुरुवाती अग्रता लिएका छन्। उनलाई 5 दलीय गठबन्धनका उम्मेद्वार रहबर अन्सरीले 504 मत ल्याएर पन्छाइरहेका छन् भने नेकपा एमाले जसपा गठबन्धनका उम्मेद्वार बिचारी यादवले 114 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतमले अग्रता लिएकी छिन्। 1500 मतगणना हुँदा गौतमले 488 मत ल्याएकी छिन्।